सबैलाई नमस्कार। आज चाहिँ म हाम्रो महाचिक्ने नेपालको नेताहरूको बारेमा थोरै व्याख्या गर्छु। रन्डीको छोराहरू नेताहरू जो आए पनि लास्टमा त्यही हो रहेछ क्या मजी। जति जो भनेर सपोर्ट गरे पनि महाचिक्ने खातेहरू रन्डीको बानहरू सबै त्यही हो रहेछ। आफ्नै स्वार्थको लागि मात्रै नेता बनिने रहेछ रन्डीको छोराहरू महाचिक्ने। केपी चोर त्यस्तै भइहाल्यो, महाचिक्ने प्रचण्ड हत्यारा त्यस्तै भइहाल्यो, शेरबहादुर त्यस्तै भइहाल्यो महाटोक्ने। अहिलेको रवि लामिछाने पनि त्यस्तै, म मेरो सरकार बन्नु दिनुहोस्, मेरो सरकार बन्यो भनेदेखि 100 दिनभित्र म युरोप, अस्ट्रेलिया, अमेरिकाको गल्ली गल्लीमा गएर सबैभन्दा उत्कृष्ट काम गर्ने 100 जना ल्याएर म नेपालमै रोजगारी दिन्छु। खुलित्त दियो महाचिक्ने रन्डीको बानहरू। यस्तो त हुँदैन यार। मूलजीहरू बोल्ने एउटा छ, गर्ने एउटा छ, के हो? अर्को मुजी बालेन सरकार भन्छ इन्डियाले मात्रै हाम्रो नेपाल मिचेको होइन, हाम्रो नेपालले पनि इन्डियालाई मिचेको छ भनिदिन्छ। प्रुफ सुफ छैन, त्यत्तिकै मिचेको छ भनेर हुन्छ। सपोर्ट नगरेको होइन र हामीले सपोर्ट गरेको, छाती खुलेर सपोर्ट गरे। अब त महाचिन्ह रन्डीकोहरूलाई यी सपोर्ट गर्छु रन्डीको। अब स्थानीय चुनाव आउँदैछ, तिमीहरूलाई म चाहिँ सपोर्ट होइन, म चाहिँ खुकुरी बोकेर लखाटेन्डा छ नि हेर्न महाचिन्ह रन्डीको बानहरू। तिमीहरूले खोइ के चाहिँ गरिदिएको छ? रवि लामिछाने नै थियो, सुकुम्बासीमा पहिलो सुरुमा ददर चल्यो भनेदेखि मेरो छाती थाप्छु सुकुम्बासीमा भन्थे। खुलित्त बनाइदिए जाँटे सुकुम्बासी सबै जना उठाइदिइसक्यो मुजीहरू। यो पाराले त मुजी सबै मुजी स्वार्थको लागि मात्रै आएको रहेछ। केपी ओली चोर मुजी त्यस्तै आफ्नो आफ्नो मान्छेलाई, शेरबहादुर पनि त्यस्तै आफ्नो आफ्नो मान्छेलाई, साले बुढीलाई घरि कसलाई लोत पैसा पैसा त्यत्रो घरभरि थन्किराखेको रहेछ रन्डीको छोरोले। अझ एआईले बनाएर कहाँ कहाँको देश विदेशमा उडाएको पैसा एआईले बनाएर देखायो भन्छ। रन्डीको छोराहरूलाई त के चोट चोट काट्नुपर्ने मासाले साले कुकुरहरू। यस्तो मुजीहरूलाई पनि नेता भनेर हुन्छ। ओह प्रचण्डले त्यही हो मुजी, ठिक लागेन है, ठिक लागेन मलाई कुनै मुजी नेताहरू पनि ठिक लागेन साथीहरू मलाई। रन्डीको छोराहरू ल्याम्की ल्याम काटिदिनु पर्ने रन्डीको छोराहरूलाई। अहिलेको नयाँ भनाउँदा नि मलाई त्यही लाग्यो, पुरानो भन्दा पनि त्यही लाग्यो। मुजी अबको स्थानीय चुनावमा यस्तै हो भनेदेखि, यदि लाल पूर्जा दिएन भनेदेखि अब स्थानीय चुनावसम्ममा मुजी सखाबै भएर जान्छ रासापा, राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले नि जग्गाहरूमा अब स्थानीय चुनावभित्रमा लाल पूर्जा दिएन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सुकेर जान्छ, माओवादी भन्दा नि हराएर जान्छ मान्छे। यो खाते पार्टीहरू मुजी कुनै पार्टीहरू यहाँ राम्रो छैन। हर्केको त के कुरा गर्नु, त्यो साईको हो मुजी। ए देश विदेशबाट क्युआरबाट पैसा उठायो खायो माटो त्यत्रो युकेबाट मात्रै 5.5 करोड पैसा आएको रहेछ। कस्तो पुल बनाएको छ, बाँसको पुल। त्यो माछिने रन्डीको छोरा सबै के झन् हर्के जस्तो कामै नलाग्ने। एउटा जनजातिको छोरा आयो, यसले चाहिँ के सपोर्ट गर्छ है, यसले चाहिँ केही गर्छ है भनेको मुजी थुक्का मुजी हर्के हर्के जस्तो चुतिया त झन् कोही पनि छैन। यस्तो नि हुन्छ रन्डीको छोराहरू, मासाले खातेहरू कुनै काम नलाग्ने भयो। कति खरब पैसा उठायो खायो हर्के। अहिले मा टोक्ने पुल बनाउँछु भन्छ, बाँसको पुल बनाउँछ। त्यो पारुहाङको मूर्ति कहाँ हो के हो? पारुहाङको मूर्तिलाई नै 5.5 करोड आएको छ युकेबाट। त्यो पैसा कहाँ गयो, के भयो, हिसाब किताब देखाउनु पर्दैन जनतालाई? ए।
दुनियाँको छोरी चेलीलाई श्रमदान भन्यो, मा टोक्ने लग्यो, पेट बोकायो, अहिले हरेक डिभोर्स गर्यो, यस्तो नै हुन्छ। सबैभन्दा खत्तम त पहिलो नम्बरमा हर्के निस्क्यो के अहिले आएर, रन्डीको छोरा हर्के। अहिले धरानमा धेरै जस्तो मान्छेको सम्बन्ध विच्छेद। माटुने। ए चमेली कहाँ छौ तिमी, जाडो भयो यता आऊ त, मेरो गाउँको बहिनी अरे। रन्डीको छोरा जाडो हुँदा चाहिँ गाउँको बहिनीलाई यता आऊ त छेउमा बस भन्छ। खाते मुजी।